दर्शकहरू, फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु चिसेफाई अनलाइन टिभीमा र हामी निरन्तर धरानको विकास निर्माणको विषयमा समाचारदेखि लिएर भिडियो सम्प्रेषण गरिरहेछौँ भने धरानमा हिजोदेखि फेरि पनि खानेपानीको विषयमा यहाँ जुहारी चलिरहेको छ। वडा नम्बर 9 का वडाध्यक्ष रत्नबहादुर कटुवालको नेतृत्वमा खानेपानी संस्थानले पानी नदिएको भनेर आन्दोलनको चेतावनी दिएको छ भने महसुलसम्म नतिर्ने चेतावनी दिँदै आएको छ र खानेपानी संस्थान बोर्डमा मर्ज हुनुपर्छ, बोर्डमा जानुपर्छ भनेर एकातिर भनिरहेको छ भने आजै मात्र फेरि पनि खानेपानी संस्थानमा एक समूहले दीर्घकालीन खानेपानीको विषयलाई लिएर खानेपानी संस्थान बोर्डमा जानु हुँदैन भन्ने आवाज उठेर जुहारी चलिरहेको छ। यस विषयमा सानो भिडियो तयार पारेर चाहिँ हेर्नुहोला दर्शकवृन्द। दर्शकहरू, यस विषयमा आज भएको पत्रकार सम्मेलन थियो जहाँ हर्क साङपाङको नेतृत्वमा पत्रकार सम्मेलन भएको थियो भने उहाँको नेतृत्वमा गएको समूहले धरानमा रहेको खानेपानी संस्थान यदि बोर्डमा गयो भने फेरि पनि धरानी जनताले खानेपानी पर्याप्त रूपमा पाउँदैन भन्ने तर्क राखेको छ, जसमा 8वटा बुँदामा उहाँहरूले चाहिँ आइयुडिपी जुन परियोजना छ त्यो परियोजना चाहिँ असफल भएको कारणले गर्दाखेरि यो हालतमा फेरि पनि खानेपानी संस्थान चाहिँ बोर्डमा गएको खण्डमा धरानी जनतालाई यसभन्दा थप काकाकुल हुन्छ भनेर चाहिँ उहाँले तर्क राख्नु भएको छ र कुनै पनि हालतमा खानेपानी संस्थान चाहिँ बोर्डमा जानु हुँदैन भनेर चाहिँ 8वटा बुँदा उहाँले राख्नु भएको छ। त्यो बुँदा यस प्रकार छ। दर्शक
एकमा लेखिएको 83% जनताले खानेपानी 17%ले खानेपानी नपाएको भन्ने देखिएको कारणले गर्दाखेरि तपाईँको चाहिँ 2 अर्ब 16 करोड 4 लाख ऋण ल्याउनु पर्ने र प्लास्टिकको पाइप बिछ्याउनु पर्ने कुनै औचित्य नभएको कारणले जुन आयोजना आइयुडिपी सम्बद्ध जुन खानेपानी आयोजना परियोजना के अरे परियोजनाकारहरू हुनुहुन्छ, सञ्चालकहरू हुनुहुन्छ, उहाँहरू मितव्ययी हुनुहुन्न भन्ने हाम्रो दाबी हो।
पाइरहेको देखिन्छ, बाँकीको
त्यसले गर्दाखेरि यस्तो खालको फजुल खर्च गर्ने मान्छेहरूलाई हामीले खाँदै आइरहेको, हामीले तपाईँको चाहिँ पाउँदै आइरहेको सेवा सुविधा दिइरहेको खानेपानी संस्थानमा हामीले हस्तान्तरण गर्नु हुँदैन भन्ने हाम्रो माग हो। नम्बर 2 मा सङ्घर्ष समिति र नगरपालिका बीचको मिति 2071 कार्तिक 22 मा भएको 11 बुँदे सम्झौताको बुँदा नम्बर 2 र बुँदा नम्बर 5 मा उल्लेखित शर्त अनुसार पिउने पानीलाई आधारभूत आवश्यकता मानी मूल्य वृद्धि नगर्ने भनिएको छ। तर नेपाल खानेपानी महसुल निर्धारण आयोग टेरिफ बोर्ड अनुसार प्रति युनिट रु 25 हुनुपर्नेमा आइयुडिपीले अहिले प्रति युनिट रु 40 रुपियाँ लगाएको कारणले र धारा जडान शुल्क पनि 15,000 जुन चाहिँ तपाईँको खानेपानी संस्थानले भन्दा 8,500 रुपियाँ बढी लिएको कारणले गर्दाखेरि आइयुडिपीले तपाईँको चर्को मूल्य वृद्धि गरेको हामीलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि जनताको हितमा आइयुडिपी बोर्ड, आइयुडिपी सम्बद्ध खानेपानी बोर्डले काम गर्दैन भन्ने हामीलाई लागेको कारणले पनि खानेपानी संस्थान हस्तान्तरण गरिनु हुँदैन भन्ने हाम्रो माग हो। नम्बर 3, उक्त 11 बुँदे सम्झौताकै बुँदा नम्बर 6 मा जलाधार संरक्षित गर्छौँ भनी सहमति भएको छ, तर हालसम्म कुनै संरक्षण गर्न सकेको छैन। बरु मुहानमा पार्क खोलेर अझै प्रदूषित बनाएको छ। त्यसैले आइयुडिपीले सम्झौता अनुसारको काम गरेको छैन। आइयुडिपीमाथि जनताको विश्वास छैन। नम्बर 4, उक्त 11 बुँदे सम्झौताकै बुँदा नम्बर 7 मा भनेअनुसार अनुगमन समिति बनाउँदा आफ्नै माथाको व्यक्तिहरूलाई मात्रै राखिएको कारणले गर्दाखेरि पनि हाम्रो असन्तुष्टि छ। नम्बर 5 मा छ, त्यही 11 बुँदे सम्झौताको 11 नम्बरको बुँदा अनुसार जलाधार सीमाङ्कन गर्ने भनी सहमति गरिएको छ, तर जलाधार सीमाङ्कन गरिएको छैन। सत्ता भर्ना पाएको जग्गाहरू पनि अझै बेचबिखन भइरहेको कारणले गर्दा पनि हामीलाई शङ्का छ, भोलि गएर तपाईँको चाहिँ हामीले खाँदै गरेको मुहान पनि फेरि बेचिन्छ भन्ने हामीलाई शङ्का भएको कारणले पनि हामीले खानेपानी संस्थानलाई राख्नुपर्छ भन्ने हाम्रो माग हो। नम्बर 6 मा यही सम्झौता 11 बुँदे सम्झौताको बुँदा नम्बर 1 र बुँदा नम्बर 9 मा भनेअनुसार 1,52,20,000 लिटर उत्पादन प्रतिदिन नै तपाईँको त्यति पानी उत्पादन नभएको कारणले खानेपानी संस्थानकै मुहान र पाइप काटेर आइयुडिबी खानेपानी आयोजनाकारहरूले चाहिँ तपाईँको पानी खुवाउने बहानामा बढी बढी शुल्क हामीलाई लगाएर शास्ति दिइरहेको कारणले गर्दा पनि हामी विरोध जनाउँदछौँ। हामी आइयुडिबी आयोजनाको तपाईँको चाहिँ विपक्षमा बोल्नुपर्ने भएको कारण यो पनि हो। नम्बर 7 मा छ, परियोजना पुरा भएको भनी खर्च प्रतिवेदन, परियोजना पुरा भएको भनेर उनीहरूले भनिसके पनि खर्च प्रतिवेदन सार्वजनिक गर्न नसकेको कारणले आइयुडिबीको आयोजनाप्रति हाम्रो घोर शङ्का छ, त्यहाँ ठुलो भ्रष्टाचार भएको छ भन्ने हाम्रो बुझाइ हो। र यदि उनीहरूले तपाईँको चाहिँ आयोजनालाई पूर्ण भएको मान्दछन् भने उनीहरूले खर्च विवरण सार्वजनिक गर्नुपर्छ। हामी त्यसको लागि केही समय दिन्छौँ र उनीहरूले उत्पादन गरेको ट्याङ्कीमा फ्लो मिटर लगाएर पानी नाप्नुपर्छ। फ्लो मिटर लाउन पनि यहाँनिर मानेका छैनन् र खर्च विवरण पनि देखाउन मानेका छैनन्। भनिसकेपछि त्यत्रो त्यत्रो पैसा, 3 अर्ब पैसा भनेको 300 करोड पैसा हो मित्रहरू। त्यत्रो त्यत्रो ठुलो पैसा लिएर धरानलाई ऋण बोकाइएको छ र हामीलाई तपाईँको चाहिँ बोकाइएको दिएको जुन 2 अर्ब 16 करोड 4 लाख मध्ये त्यो पैसाको तपाईँको चाहिँ 35% ऋण हो। त्यो पैसाको 35% हुन्छ ऋण। त्यो ऋण चाहिँ तपाईँको हामीले अहिले त्यसको ब्याज तिर्नको लागि मात्रै पनि हामीले प्रत्येक वर्ष तपाईँको चाहिँ हामीले तिर्नुपर्ने ब्याज चाहिँ त्यसको 75 करोड 61 लाख 40 हजार तपाईँको चाहिँ त्यो जुन साउ छ त्यसको ब्याज मात्रै हामीले 75 लाख प्रत्येक वर्ष तिर्नु परेको छ। त्यसले गर्दाखेरि यति महँगो तपाईँको चाहिँ ऋण लिएर जुन मैले अघि तपाईँहरूलाई उल्लेख गरेर भनिसकेको छु कि 32 करोड नै जङ्गलबाट जुन किसिमले उनीहरूले पानी ल्याइरहेको छ त्यति पानी त हामी 32 करोडमै ल्याउन सक्छौँ भन्दाखेरि नमान्ने। चतराबाट पानी ल्याउन सकिन्छ 85 करोडमा, ल मानिलिउँ 90 करोडसम्ममा हामी पानी ल्याउन सक्छौँ भनेर यहाँनिर आफैले फेरि तपाईँको चाहिँ अध्ययन गर्ने र त्यही मान्छेहरू गएर चाहिँ फेरि अहिले आइयुडिबी आयोजना सञ्चालन गरिरहेका छन्। र यसरी तपाईँको चाहिँ हामी धराने जनतामाथि, हामी सोझा साझा धराने जनता जो चाहिँ तपाईँको चाहिँ जे भन्छन् त्यही नगरपालिकाले भनेको कुरा मान्दै आइरहेको मान्छे, हामीले चाहिँ तपाईँको यसरी शास्ति भोगिरहेका छौँ, यसरी हामीले अन्याय भोगिरहेका छौँ। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भने नेपाल अधिराज्यभरि एउटै खालको पानीको महसुल हुनुपर्छ। पोखराको मान्छेले चाहिँ प्रति लिटर 25 रुपियाँ, तपाईँको चाहिँ प्रति युनिट 25 रुपियाँ तिर्दा हुने, विराटनगरकोले प्रति युनिट 25 रुपियाँ तिर्दा हुने, हामीले चाहिँ 40 रुपियाँ तिर्नुपर्ने भन्ने के छ? र यो जुन किसिमको बोर्ड गठन गर्नुभएको छ हाम्रा नेता बनाउँदाहरूले, उहाँहरूले जुन बोर्ड गठन गर्नुभएको बोर्डको गठन प्रक्रिया के हो, त्यसको पुनर्गठन प्रक्रिया के हो, त्यसको साधारण सभाको प्रक्रिया के हो, यो कुराहरू पनि सार्वजनिक हुनु जरुरी छ। र उहाँहरूले मलाई लाग्छ तपाईँको मूल्यप्रति वर्षै पछि गर्नका लागि यो पानीमाथि व्यापार गर्नका लागि चाहिँ उहाँहरूले यो गरिराख्नु भएको छ। र मान्छे जीवित रहनका लागि अति आवश्यक तत्त्व भनेको तपाईँको चाहिँ प्राणवायु अक्सिजन, त्यस पछाडि चाहिने भनेको तपाईँको चाहिँ पानी हो। यो पानी अत्यन्तै तपाईँको चाहिँ आधारभूत आवश्यकतामाथि व्यापार गरिन्छ भने गरिब जनता कसरी बाँच्ने हो देशमा? धनीले त ल जति पनि किनेर चलाउला, ट्याङ्कर चलाउला, तर गरिब जनताले यो देशमा पानी खाएर बाँच्न पाउने अधिकार छ कि छैन? गरिब जनताले चाहिँ आफ्नो स्वास्थ्यको लागि होइन नुहाइ धुवाइ गर्न उसको अधिकार छ कि छैन? यो कुरा पनि हामीले बुझ्नुपर्नेछ। र यो गम्भीर, अत्यन्तै गम्भीर तपाईँको चाहिँ विषयमा हामी यतिखेर छौँ। र यो मोडमा तपाईँ हामी मिडियाकर्मी, आम जनता, राजनीतिकर्मी, जनप्रतिनिधि सम्पूर्णले न्यायको पक्षमा हामीले लेख्नुपर्ने हुन्छ, न्यायको पक्षमा बोल्नुपर्ने हुन्छ भन्ने बुझाइ, भन्ने अनुरोध पनि हाम्रो छ। र यहाँहरू सम्पूर्णलाई, पत्रकार बन्धुहरूलाई जो हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो र तपाईँहरूले हाम्रो कुरा सुनिदिनु भएको छ, हामी तपाईँहरूलाई हामीले यो भन्दै गरेको कुरा एक एक प्रति दिएर पनि पठाउनेछौँ। र
गर्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँ त जनप्रतिनिधि मान्छे, जबकि आइडिबीसँग इन्टरकनेक्सन गर्नु, खानेपानी संस्थानको पाइपमा चाहिँ इन्टरकनेक्सन गर्नुको लागि कागजपत्र नै छैन र मुद्दा हालेको थियो, मुद्दामा रिट खारिज भयो। त पूर्ण लेखन अहिलेसम्म सर्वोच्च अदालतले लेख्न सकेकै छैन। यस्तो अवस्थामा उहाँहरूको दुई तिहाईको दम्बले गर्दाखेरि धरानी जनतालाई मारमा पारेका छन्। कागजपत्र केही छैन इन्टरकनेक्सनको, तर जहाँ पाए त्यही खानेपानी संस्थानको पाइप काटेर आइडिबीको पाइपमा लगाएपछि पानी नहराए के हराउँछ त? पानी हराउँछ अवश्य। त्यसले गर्दा खानेपानी संस्थानमा आउँछु धरना दिनु भन्नुहुन्छ, त्यो धरना त राजीव पोखरेलको अफिस आइडिपीमा धरना दिनुपर्छ। जनतालाई राखेर इन्टरकनेक्सन गरेको त होइन। त्यहाँ जनता सोच्न जाँदाखेरि हातपात पनि गरेकै हो त्यहाँ। त्यसैले इन्टरकनेक्सन भएको हुनाले त्यो पानी खानेपानी संस्थानको पानी चाहिँ हराउँदै गएको हो र आउने ठाउँमा पनि पानी पूर्ण रूपले नआउने भएको हुनाले उहाँले जुन हिजो कुरा गर्नुभयो त्यो चाहिँ जसले इन्टरकनेक्सन गर्यो त्यो ठाउँमा गएर सोध्नुपर्छ भन्दै म अब
पछि ठुलो हाहाकार हुनेछ। हाम्रो विश्वास छैन खानेपानी व्यवस्थापन बोर्डले पानी खुवाउँछ भन्ने। यो संस्थान पनि हुँदैन, बोर्डले पनि खुवाउन सक्दैन। हामी दुवैतिर मारमा पर्छौँ। त्यसले गर्दाखेरि पनि धरान र धरानवासीको हितको पक्षमा हामी बोलौँ। पत्रकार साथीहरूले पनि त्यसै गरी समाचार सम्प्रेषण गरिदिनु होला र पत्रकारहरू, होटल व्यवसायहरू सबैलाई पानी चाहिन्छ नै। अझै होटल व्यवसायहरूलाई धेरै पानी चाहिन्छ। उहाँहरूले कसरी यो चाहिँ समर्थन गरिराख्नु भएको छ त्यो एकदम सोचनीय विषय छ। स्कुललाई पानी चाहिन्छ। तपाईँको स्कुलमा हजारजना विद्यार्थीहरू पढ्छ एउटा विद्यालयमा कम्तीमा पनि। यहाँ थुप्रै विद्यालयहरू छ। पानी घर घरमा पुर्याउने कुरा एउटा कुरा छ, अर्कोतिर तपाईँको व्यापार व्यवसायहरूलाई पनि त्यति नै दिनुपर्ने अवस्थाहरू छ। विरोधीहरूले विरोधको कारणले धरानमा आइडिपी परियोजना असफल भएको पक्कै पनि हुँदै होइन। प्रकृतिमा पानी एकदम कम छ, हिमालमा पानी कम छ, तराईमा पानी कम छ, सुक्खा मौसम छ, हरेकमा घट्दो छ पानी। त्यसैले पनि उहाँहरू असफल हुनुभएको, हाम्रो विरोधले असफल हुनुभएको होइन। हामीलाई विरोधीहरूले काम गर्नु नदिएर भन्ने उहाँहरूको कुरा गुनासो सुनिन्छ, तर उहाँहरूले पुलिस लगाएर, डन्डा लगाएर, गुन्डा लगाएर, सम्पूर्ण कुरा लगाएर आफ्नो योजना अगाडि बढाइराख्नु भएकै हो। काहीँ अवरोध भएको होइन। म ठोकुवाको साथ भन्छु, विजयपुरमा एक ठाउँ मात्रै हो अवरोध भएको हो, अन्य अवरोध भएको होइन। सर्वसाधारणले उहाँहरूलाई पाइप काटेर जोर पानी जोर भनेर काहीँ पनि लेखेर दिएकै छैन, तर इन्टरकनेक्सन अब खुलो भनेर उहाँहरूले चाहिँ त्यत्तिकै काट्दै जोड्नु भएको छ। अब यो वर्तमान नगर अध्यक्ष हाम्रो नेपाली काङ्ग्रेसको तिलक राईज्यूको काँधमा पनि छ, जिम्मामा पनि छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा र अन्य जिम्मेवार राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूको कानसम्म पनि पुगोस्। यो योजना असफल भइसकेको अवस्थाहरू हो। अब बाँकी कुनै पनि बहानाहरू छैन। त्यसैले हामी जनताको तर्फबाट खानेपानी संस्थान बचाएर राख्नुपर्छ। यो मूल्याङ्कन गरेर यसको सम्पत्तिहरू चाहिँ बोर्डमा जिम्मा लाउनेतिर हामीले नसोच्दा नै हुन्छ। सबैभन्दा धरान र धरानवासीको हित त्यसैतर्फ छ। धन्यवाद।